नमस्ते, आज तपाईँहरू बिच मैले फेरि एउटा नयाँ जानकारी लिएर आएको छु है। हाम्रो एडेनियम प्लान्ट सम्बन्धी केही जानकारी लिएर आएको छु अनि आज यसलाई चाहिँ म रिपोर्ट गर्दैछु। मेरो फुल भिडियो हेरिदिनु होला है त। केही समय अगाडि मैले यसलाई काटेर होइन, जस्तै यहाँ हेर्नुहोस् है, यसलाई मैले ब्लेडले काटेर अनि यहाँनिर साफ फङ्गस लगाएर होइन, मैले 2-3 दिन भयो यसलाई मैले घाममा सुकाएको। यसलाई घाममा सुकाउनु पर्ने हुन्छ है। जाडो महिनामा हिजो अस्ति हेर्नुहोस् त, यस्तो भएको थियो, यसको लिफहरू यसरी जाडोले डढ्छ होइन। जाडोले चाहिँ यस्तो हुन्छ, स्ट्रेसमा गएको हुन्छ क्या जाडोमा। अब ठ्याक्क मौसम अब गर्मी चढ्न लाग्यो नि त, अब फेब्रुअरी भइसक्यो अहिले है, लगभग अब फेब्रुअरीदेखि त हामीले रोप्दा हुन्छ यसलाई। गर्मी मौसमहरू अब लगभग लगभग बढ्दैछ, दिन जाने दिन टेम्परेचरहरू बढ्दैछ है। सो यसलाई अब हाम्रो रिपोर्ट गर्ने बेला भयो। अनि यसलाई रिपोर्ट गर्नुभन्दा अगाडि मैले चाहिँ हिजो अस्ति नै 2-3 दिन अगाडि नै यसलाई मैले चाहिँ काटेर होइन, यसलाई यसको हाँगाहरूलाई मैले छाटकाट गरेर अनि काटेको ठाउँमा चाहिँ यसरी साफ पाउडरहरू लाएर चाहिँ मैले यसलाई रेडी गरेको थिएँ। यसलाई हामीले जहिले पनि रोप्नुभन्दा केही दिन अगाडि निकालेर घाममा यसरी जराहरूलाई एकदमै ड्राई गर्नुपर्छ। मैले यसलाई ड्राई गरिसकेको छु, माटोहरू पनि यसरी फुरफुर झर्दैछ है। मैले यसलाई ड्राई गरिरहेको थिएँ अनि फङ्गसहरू लगाएर घाममा सुकाएको थिएँ। अब चाहिँ यसलाई रिपोर्ट गर्ने बेला आएको छ, अब चाहिँ रिपोर्ट गर्छु है। डाइरेक्ट तपाईँहरूले एकैचोटि यसलाई यहाँ अर्को पनि छ, गमलामा निकालेर अनि अर्को माटोमा हाल्ने बित्तिकै चाहिँ अब यहाँभित्र होइन केही अब घाउ चोटपटक लागेको, चोटहरू लागेको छ भने चाहिँ त्यहीँबाट चाहिँ यो सड्ने गल्नेहरू स्टार्ट हुन्छ क्या। सो यसलाई चाहिँ हामीले घाममा निकालेर सुकाउनुपर्छ केही दिन है, एक दिन दुई दिनसम्म राख्यो भने ठिकै हुन्छ। अनि यसलाई चाहिँ कोडेक्स भन्छ है त। यो चाहिँ मेरो सिङ्गल पेटलवाला हो, यसको धेरै भेराइटी हुन्छ होइन। जस्तै यहाँ पनि छ एउटा, यो चाहिँ मेरो डबल भेराइटी हाइब्रिडबाट हो। यो चाहिँ यसलाई कोडेक्स भन्छ है। यो चाहिँ एकदमै धेरै यसमा चाहिँ पानी यसले एब्जर्ब गरेको हुन्छ। सो यसलाई पानीहरू एकदमै कम चाहिन्छ, कम हाल्नुपर्ने हुन्छ। अस्ति नै मैले यी काटेर है, ब्लेडले काटेर सबैमा यी यसरी मैले यहाँनिर यो फङ्गिसाइडहरू लाएर रेडी गरिरहेको छु। अब यो पनि सर्छ, सबै सुकेको छ यिनीहरू, ओइलाउनुपर्छ है, केही हदसम्म यसलाई ओइलाउनुपर्छ। अनि ओइलेपछि मात्र नि यसलाई हामीले गाड्नुपर्ने हुन्छ, रिपोर्ट गर्नुपर्ने हुन्छ है त। सो मैले यसलाई सुकाएर रेडी गरिरहेको छु। अनि यसको टर्न चाहिँ आउँदैछ, यो चाहिँ मैले तपाईँहरूलाई देखाउनलाई मैले यसलाई चाहिँ निकालेको थिइनँ है। अनि यसरी निकालेँ, माटोहरू सबै झार्ने अनि यसलाई छाँटकाट गर्नु छ भने छाँटकाट गर्ने, यसरी सार्प ब्लेड ल्याउने क्या। यसरी मैले एकदमै नयाँ ब्लेड हो यो मेरो है, नयाँ ब्लेड मैले लिएर रेडी गरेको छु, तपाईँहरूलाई म देखाउँछु ल। अब यो मेरो ग्राफ्टेड हो, म यसलाई यहाँबाट काट्छु। ठ्याक्कै यो नट छ, यो नटभन्दा अलिकति माथिबाट काटिदिने यसरी है, एकदमै ब्लेड चाहिँ लग्गा हुनुपर्छ। अनि काटेर यसरी निकाल्ने, यसरी निकालिदिएपछि चाहिँ अनि हामीले यसलाई सार्प हातमा अलिकति लिने, एकदमै धेरै पानी यसले एब्जर्ब गरेको हुन्छ क्या यहाँनिर। यहाँ हेर्नुहोस् त, यसले पानी यहाँबाट निकालिरहेछ, अलिक जुम गरेर देखाइदिनु, यहाँनिर यसरी निस्किन्छ है। अनि यसलाई चाहिँ हामीले यो यस्तो साफले यसरी यसलाई ब्लक गरिदिने क्या, यसको लिकेजहरू यहाँ छिर्न नदिने, किनकि यहीँबाट चाहिँ फेरि फङ्गसहरू स्टार्ट हुन्छ नि त, सुक्न कुहिन स्टार्ट हुन्छ। सो हामीले यसरी सार्फहरू केही फङ्गिसाइडहरू लगाइदिने, अथवा यसको अप्सनमा नेल पलिस लाउँदा पनि हुन्छ है, नेल पलिस लाउँदा भयो, फेभिकल लाउँदा पनि भयो, अथवा केही छँदै छैन भने हामीले एलोभेरा हामीले यसरी लगाइदिँदा पनि भयो ल। यसलाई म अहिले बादमा देखाउँछु, यसलाई म बादमा यसको काम गर्नेछु। अहिले चाहिँ म अब रिपोर्ट गर्नाले मैले माटोहरू तयार गरेको छु, यहाँनिर माटोहरू छ। र मैले चाहिँ यहाँ माटोहरू एडेनियमको लागि रेडी गरेको छु है। यो चाहिँ मेरो पुरानै गमलाको माटो हो। अनि यो बलुवा भइहाल्यो, यो अलिकति गोबरको मल छ, अनि यो धानको भुस छ। अब सबै यसलाई म मिक्सअप गर्छु है त। अनि यसमा मैले बोन मिल पनि हाल्छु, अनि एक दुईवटा अरू मल पनि हाल्छु है त। मैले यसमा मल चाहिँ बलुवा चाहिँ जस्तै 30% माटो होइन, अलिअलि 20% गोबर हालेको छु, बाँकी अरू चाहिँ 50% चाहिँ बलुवा हाल्नुपर्ने। तर मसँग यो अलरेडी मेरो यो एडेनियमकै माटो भएर यसमा अलरेडी मजाले बलुवाहरू मिसिएको छ क्या, यसमा अलरेडी यो बलुवा एउटै माटो नै छ, त्यही भएर मैले बलुवाको क्वान्टिटी चाहिँ मैले थोरै लिएको छु है त। बलुवाको क्वान्टिटी थोरै लिएको छु अनि मल थोरै लिएको छु। यसमा पनि अलरेडी मल छ, यो मेरो लास्ट इयरको हो। लास्ट इयर पट अलिक सानो भएर अनि मैले यसपालि चाहिँ चेन्ज गरेको, नभए हामीलाई वर्षै पछि माटो चेन्ज गर्नु पर्दैन, 2 वर्ष 3 वर्षमा चेन्ज गर्दा पनि हुन्छ है त। तर मैले चाहिँ लास्ट इयर गरेको अनि यसपालि चेन्ज गर्थेँ, किनकि अलिक सानो पट भएको थियो मेरो, त्यही भएर माटोहरू मलहरू अलिक नपुगेको जस्तो लागेर मैले यसपालि चेन्ज गरेको छु। यो यसमा अलिकति मल पनि छ र बलौटे पनि छ यसमै लास्ट इयर मिसाएको, त्यही भएर मैले यसपालि चाहिँ बलुवाको क्वान्टिटी थोरै लिएको छु है। अब हामीले यसरी मिक्सअप गरिदिने, गाईको मल छ, यो बलुवा सबैलाई हालेर मजाले मिक्सअप गरिदिने। मैले यसरी मिक्सअप गरिदिएको छु है।
अनि एकदमै माटो चाहिँ हाम्रो चाहिँ एडेनियमको लागि माटो चाहिँ एकदमै फुरुरु हुनुपर्छ है, एकदमै वेल ड्रेन हुनुपर्छ, पानी कुनै जम्नु हुँदैन, भनेपछि बर्खाको पानीहरू जम्नु भएन है। मजाले प्वाल पनि पछाडि गमलाको पनि मुनि पनि एकदमै ठुलो प्वाल हुनुपर्छ। अनि यो माटो पनि एकदमै वेल ड्रेन हुनुपर्छ, अरूको जस्तो हाम्रो चिपचिप खालके हुँदैन है, एकदम फुरुरु चाहिन्छ, सकेसम्म फुरुरु अनि हल्का माटो चाहिन्छ है त एडेनियमलाई। त्यसो गऱ्यो भने चाहिँ पानी पछि पऱ्यो भने पनि पानीले केही असर गर्दैन, सबै पानीहरू गमलाबाट चुहेर जान्छ नि त, त्यही भएर केही असर गर्दैन। यसरी फुर्र यसरी हुनुपर्छ है त, अरूको जस्तो त्यो च्यापच्याप हेभी हुनु भएन, एकदम लाइट वेट भएको माटो बन्नुपर्छ अनि फुर्र हुनुपर्छ, ताकि पानी मजाले सोचिने अनि सट्टै बगेर गइहाल्ने हुनुपर्छ है त। यस्तो भएपछि हाम्रो एडेनियम हेल्दी हुन्छ, यसलाई केही हुने चान्स हुँदैन। अनि यहाँ मसँग बोन मिल पनि छ, हड्डीको मल, म यसलाई पनि मिक्सअप गर्छु। यो हड्डीको मल चाहिँ एकदमै राम्रो हुन्छ है एडेनियमलाई। मैले यसलाई पनि मिक्सअप गरिदिएँ है। अनि अलिकति डिएपी छ, म एक दुईवटा डिएपी पनि हालिदिनु पऱ्यो, त्यति धेरै त हाल्नु पर्दैन। मसँग अलरेडी बलौटे माटो मलिलो माटो छ होइन, त्यो पनि अलिकति मैले मिसाइदिएको छु। अनि मजाले यसलाई मिक्सअप गरिदिने अनि रोपिदिने। मैले धेरै दिनदेखि मैले यसलाई काटेर मैले राखिरहेको थिएँ नि त, सो मसँग टाइम अलिक भएको थिएन अनि 3-4 दिनै भइसकेको थियो लगभग सुकेको होइन, मैले यसलाई सुकाएको होइन। त्यही भएर आज चाहिँ मैले समय पाएँ र म यसलाई तपाईँहरू बिच देखाउँदैछु है त, एकदमै छोटो भिडियो। ल मेरो गमला यो अलरेडी रेडी भइसकेको छ है, गमलामा यहाँ प्वाल छ अनि यसलाई म फिलअप गर्छु। माटोमा एकदमै हल्का भएको छ अनि धेरै होल, यो ड्रेन होल चाहिँ एकदमै ठुलो छ भने हामी यसलाई सानो स्टोन लगाएर यसलाई हामीले माटो बग्न नजाने तरिकाले हामीले लिक पनि गर्न सक्छौँ, यसरी बन्द पनि गर्न सक्छौँ है। मैले यसलाई बन्द गर्दैछु। अब माटो फिलअप गर्छु है त म। एकदमै माटो चाहिँ हल्का हुनुपर्छ है, यस्तो मजाले हेभी खालको हुनु भएन, सरर बग्ने खालके। अनि यो कोट्याक्स चाहिँ तपाईँहरूले, मलाई चाहिँ यसको सुन्दरता भनेको यो कोड्याक्स हो क्या, यो कोड्याक्स, यसलाई कोड्याक्स भनिन्छ है। यहाँ चाहिँ एकदमै धेरै पानीको एब्जर्ब हुन्छ, हामीले यसलाई काट्यो भने धेरै मात्रा पानी निस्किन्छ है। अनि यसलाई चाहिँ म माथि माथि रोप्छु कि, किनकि यो मलाई कोड्याक्स मनपर्छ कि, जस्तै यसको यहाँनिर देखिएको छ नि, यो देखिएको भागै यसको सुन्दरता हो क्या। अनि मलाई पनि एकदम राम्रो लाग्छ। अनि यसलाई हामीले गाड्नु हुँदैन, जहिले माथि यो मसिनो जुन यो मसिनो रुटहरू हुन्छ नि, यो रुटहरूभन्दा चाहिँ यसलाई माथि नै राख्नुपर्ने हुन्छ। सो म यसलाई अलिक हल्का मात्रै गाड्छु है त, किनकि हामीले कोड्याक्समा सबै हामीले पुर्यो भने कुहिने चान्सेस पनि हुन्छ, राम्रो पनि देखिँदैन। सो यसको कोट्याक्सहरू चाहिँ म अलिअलि मात्रै पुर्छु। अनि हामीले माटो यसरी मजाले फिलअप गऱ्यो भने यो आफै पछि फेरि रुटहरू मुनि जाँदै गर्छ, लाग्दै गर्छ, लागेपछि अनि स्ट्रङ भइहाल्छ है त। म मेरो यो कोट्याक्सलाई चाहिँ पुरै बन्द गर्दिनँ, म अलिअलि मात्रै छोपिदिन्छु है त। अब पानी हाल्दै गएपछि यो कोट्याक्सहरू आफै देखिन्छ। पानी हाल्ने है, डेली पनि हाल्नु पर्दैन। अब गर्मी मौसम, अब धेरै गर्मी हुन्छ नि त, धेरै गर्मीमा चाहिँ हामीले डेली हाल्दा भयो होइन, नभए पछि अलिक जाडो मौसम अलिक चिसो चिसो छ भने चाहिँ एक दिन दुई दिनमा हाल्दा पनि हुन्छ है। यसलाई पानी 3-4 दिनसम्म, हप्ता दिनसम्म हालेन भने पनि केही हुँदैन, यो मर्दैन। यो प्लान्ट चाहिँ एकदमै हार्डी हुन्छ, हार्डी है, अनि हत्तपत्त मर्दैन पनि, एकदमै इजी टु ग्रो हुन्छ। तर साथै फेरि यसमा रिस्क फ्याक्टर पनि धेरै नै छ। पानीको मात्रा चाहिँ हामीले मिलाइन जानेनौँ भने चाहिँ एकदमै रिस्की हुन्छ। पानी चाहिँ यसको एकदमै दुश्मनै हो है त। अनि त्यही भएर पानीको उयो चाहिँ मात्रा चाहिँ एकदमै मिलाउनुपर्छ। बाँकीहरूलाई त्यति धेरै मल पनि चाहिँदैन, त्यति धेरै केयर पनि चाहिँदैन होइन। तर यसको माटोको मिक्सचर चाहिँ राम्रो हुनु पर्यो। एकदमै इजी हुन्छ यो प्लान्ट रोप्नलाई। अब यस्तो मजाले फुल्छ, यस्तो मजाले फुल्छ है। ल मैले अर्को पनि गर्दैछु। यो चाहिँ मेरो हाइब्रिडमा होला। मसँग एडेनियमको त्यस्तो धेरै कलेक्सन त छैन, मसँग सिर्फ एउटा मात्रै कलेक्सन छ है। यो हो, जस्तो यो चाहिँ मेरो एकदमै लगभग 6-7 वर्ष पुरानो नै हो यो प्लान्ट होइन। यहाँदेखि माथि चाहिँ हाइब्रिड हो, अनि यहाँदेखि माथि चाहिँ डबल प्याटल फुल्छ है। अनि यहाँदेखि मुनि जति पनि उम्रेको छ नि, यो नटहरू देखिरहनु भएको छ नि, यहाँदेखि उम्रेको जति पनि हाँगाहरू थियो, जस्तै यस्तो हाँगाहरू मैले काटिदिएर के, काटेर चाहिँ सरेको हाँगाहरू यिनीहरू ब्रान्च अहिले मसँग टन्न छ, 6-7वटै बोट भइसकेको छ, सबै यसैको हो। तर यो ग्राफ्टेड पोइन्टभन्दा माथिको भाग हामीले काट्यौँ भने चाहिँ डबलै फुल्छ। अनि यहाँदेखि यो नटहरूभन्दा यो ग्राफ्ट गरेको मुनिको भागबाट चाहिँ हामीले कटिङ गरेको छ भने चाहिँ फेरि सिङ्गल फुल्छ है त। सो यिनीहरू चाहिँ मेरो सबै सिङ्गल हो, यो चाहिँ डबल हो, यो माथिको भागको डबल हो, अनि यहाँदेखि डबल छ, अरू पनि छ मसँग, तर सबै एउटै कलर छ। ग्राफ्टेडभन्दा माथिको चाहिँ डबल प्याटर्नमा फुल्छ, अनि ग्राफ्टभन्दा मुनिको चाहिँ सिङ्गल प्याटर्नमा फुल्छ है त। कलर चाहिँ सेम छ, त्यस्तो धेरै कलेक्सन त गरेको छुइनँ मैले एडेनियमको है, तर अब एडेनियमको कलेक्सनहरू गरौँ कि जस्तो लाग्दैछ। यसमा चाहिँ त्यति धेरै मैले रोप्नु चाहिँ मौका चाहिँ पाएको छुइनँ, तर यो सबै मेरो एक्सपिरियन्स चाहिँ मैले रोपेको अहिलेसम्म लगभग मैले रोप्न थालेको 7 वर्ष जति भयो। 7 वर्षभित्रको मेरो एक्सपिरियन्स चाहिँ आज म तपाईँहरूसँग सेयर गर्दैछु है त। त्यस्तो धेरै एडेनियम सम्बन्धीमा एक्सपर्ट त होइन, तर मैले गरेको, मैले अहिलेसम्म रोपेको मेरो अनुभवमा चाहिँ है, र कति कुराहरू चाहिँ अब हामीले हेर्नु पनि हुन्छ, रिसर्च पनि गर्नुपर्ने हुन्छ। सो मेरो रिसर्च अनि मैले मेरो अनुभव, मैले रोपेको अनुभवहरूमा चाहिँ आज मैले पाएको, मेरो एक्सपिरियन्स चाहिँ मैले तपाईँहरूसँग माझ सेयर गरेँ है त। ल, मेरो यो पट पनि रेडी भइसक्यो। अब यसलाई हामीले पानी हालिदिने, मजाले मुनिसम्म भिज्ने गरी पानी हालिदिने, ताकि हाम्रो यो रुट्सहरू चाहिँ यहाँनिर सेटल होस् कि है। अनि त्यसपछि यो हल्लिँदैन नि त, मजाले भिज्ने गरी हालिदिनुपर्छ। अनि त्यसपछि एक दुई दिन, 3-4 दिनसम्म चाहिँ पानी हाल्दिनँ है म। ल, यस्तै नै छ। अब यसलाई पनि म रिपोर्ट गर्छु, यसको पनि बाँकी छ। यसको पनि माटोहरू एकदमै सुकेको छ। अनि यो माथिको भागहरू सबै मैले ग्राफ्ट काटेको है त, कटिङ गरेको। अब यसलाई काटेर रोपेपछि अब केही दिन, हप्ता 10 दिनपछि फेरि नयाँ सुटहरू मजाले आउँछ यहाँबाट, अनि त्यहीँबाट फुल्छ। हामीलाई बुसी टाइप बनाउनु छ भने चाहिँ यसरी हामीले काट्नुपर्ने हुन्छ है त। अब हामीले यसरी काटेन भने चाहिँ फेरि अल्गो हुन्छ। यिनीहरू मेरो लाइक अब अल्गो अल्गो नै छ, तर मैले यिनीहरूलाई त्यति धेरै कटिङ गर्न चाहिनँ, किनकि मलाई अलिक हाइटमा फुलेकै मनपर्छ नि त। सो त्यही भएर त्यति धेरै मेरो होचो पनि छैन, यतिको बुसी छ। अब यहाँभन्दा अगाडि चाहिँ लामो चाहिँ बढ्न दिँदिनँ। सो आजको मेरो एडेनियमको जानकारी यति नै छ। अनि यदि तपाईँहरूसँग पनि एडेनियम छ भने चाहिँ बेलामा रोप्नुहोस् है। यो एकदमै अहिलेको मौसम चाहिँ एकदमै ठिक छ। अब लगभग 1-1.5 महिना पछिदेखि चाहिँ एडेनियम पनि मजाले फुल्न थाल्छ है त। So thank you so much आजको मेरो छोटो जानकारीको लागि। अनि यसपछिको, यो सरेपछिको तपाईँहरूलाई यसको अपडेट चाहिँ म फेरि एकपल्ट देखाउँछु है त। Okay, thank you so much तपाईँहरूलाई।